ओके, आज हामी यो International Year of Quantum Science and Technology talk सिरिजको चाहिँ नि यो थर्ड टक हो। आज केही कुराहरू राखिरहेको छौँ। यसमा चाहिँ आज हामी मेन फोकस चाहिँ क्वान्टम इन्टरफेरेन्समा बढ्ता फोकस छौँ। सँगसँगै हामी एल्गोरिदमको कुरा पनि गर्छौँ, क्वान्टम एल्गोरिदमको कुरा पनि गर्छौँ। Superposition plus entanglement plus interference equals to quantum computer भनिन्छ। Somehow it should be incorporated through the algorithm. There are two different very important types of algorithm. I will explain it later in the next talk, but I will go through the algorithm today. अगाडि हामीले सुपरपोजिसनको कुराकानी गरेका थियौँ, इन्ट्याङ्गलमेन्टको डिस्कसन गरेका थियौँ, बेल्स थ्योरम र बेल्स थ्योरम, बेल्स इनइक्वालिटी भायोलेट भएको केसहरू डिस्कस गरेका थियौँ। आज हामी त्यतातिर जाँदैनौँ, थोरै त्यसलाई एउटा रिक्याप जस्तो हामी गर्छौँ। त्यसमा मैले यसरी टक प्लान गरेको छु आजको लागि। I will mostly focus on quantum interference and little bit I will explain what is the qubit. We already explained qubit, and also somehow I will touch this very important part of quantum information, which is quantum algorithm. And I will also review some things regarding the Bell's idea, and also I'll go to the deeper insight into the Feynman's proposal on quantum computer. Last time हामीले Feynmanको quotation मात्र राखेका थियौँ। फेनम्यानले वास्तवमा त्यो कन्फरेन्समा के भन्नुभएको थियो र त्यो भनेको कुराहरू सुनिरहने मध्ये एकजनाले कुन कुरा उहाँको दिमागमा धेरै वर्षसम्म, लगभग 16 वर्षसम्म खेलिरह्यो, त्यो कुरा हामी छलफल गर्छौँ। So ultimate aim is our classical computer that we have here, a laptop होस्, सुपर कम्प्युटर होस्, यिनीहरू सबै क्लासिकल कम्प्युटर हो जुन बिटमा आधारित छ, BIT, क्वान्टम कम्प्युटर फर्मेसनको प्रोसेसमा छ। अलमोस्ट यसको आर्किटेक्ट डिजाइन भइसकेको छ, यसको टेस्ट रनहरू भइसकेका छ, धेरै जाइन्ट कम्पनीहरूले बनाइरहेका छन्। त्यो पनि हामी थोरै डिस्कस गर्छौँ लास्टमा। Okay, I will begin from the Einstein's idea. Einstein attacked on quantum mechanics in the beginning, saying it is not complete. अगाडि हामीले निकै छलफल गरेका थियौँ। आइन्स्टाइनले कहिले पनि अनसर्टेन्टी र प्रोबाबिलिटीलाई विश्वास गर्नु भएन। उहाँले के भन्नुहुन्थ्यो भने क्वान्टम मेकानिक्समा यी दुईटा कुरा भएको कारणले क्वान्टम मेकानिक्स प्रोबाब्ली कम्प्लिट छैन। Quantum mechanics is good theory, but it is not complete according to them. र उहाँले आफ्नो दुईजना साथी मिलेर एउटा पेपर लेख्नुभयो जसलाई हामी इपिआर प्याराडक्स भनेर भन्छौँ, इपिआर पेपर भन्छौँ। The title was Can Quantum Mechanical Description of Physical Reality Be Considered Complete? यो पेपरले वास्तवमा एउटा प्रश्न खडा गरेको थियो, यो थट एक्सपेरिमेन्ट थियो र प्रश्न केमा खडा गरेको थियो? So use of probability to have a deterministic result. एउटा प्रोबाबिलिटी यहाँ क्वेसन मार्क्स राखेको थियो र नेचरले कहिले पनि यस्तो प्रोबाबिलिटी टाइपको ऱ्यान्डम टाइपको डिसिजन गर्दैन, नेचर डिटर्मिनिस्टिक हुन्छ भन्ने थियो। त्यस्तै अनसर्टेन्टी पनि अर्को मेजर पार्ट थियो, जसलाई दुइटैलाई रङ बनाउनको लागि एक्सपेरिमेन्ट थियो, थट एक्सपेरिमेन्ट। त्यो एक्सपेरिमेन्ट गर्नलाई धेरैले प्रयास गरे, थुप्रै थट एक्सपेरिमेन्टहरू भयो, त्यसको डिटेलमा म जाँदिनँ। एकैचोटि धेरै वर्ष पछाडि अब आइन्स्टाइनले के सोच्नुहुन्छ भने probably modern physicist they are say the Bohr, Heisenberg, Born, they have missed something in their theory. केही कुरा मिस भइरहेको छ। He propose probably there should be something that is hidden variable. जुन कुरा यहाँ आइन्स्टाइनले हिडन भ्यारिएबल भनेर इन्डिकेट गर्नुभयो, बेलले त्यो हिडन भ्यारिएबल छ कि छैन टेस्ट गर्नलाई बेल्स इनइक्वालिटी थ्योरम बनाउनु भयो, बेल्स थ्योरम बनाउनु भयो। पछि त्यही हिडन भ्यारिएबललाई फेनम्यानले कसरी ब्युटिफुली सोच्नुभयो, त्यो म आज मेन थ्योरिटिकल आस्पेक्ट चाहिँ त्यो हुनेछ। अर्को चाहिँ एक खालको interference, that is actually manipulation, which is very important not only for the quantum particle, also for the entangled quantum particle. Okay, so after 30 years, about 30 years, 29 actually, 29 years पछाडि बेलले जो चाहिँ सर्नमा काम गरिरहनु भएको थियो, उहाँको दिमागमा हरदमै आइन्स्टाइनको इपिआर पेपर खेलिरहन्थ्यो, हिडन भ्यारिएबल आइरहन्थ्यो, के यो सत्य हो अथवा होइन, त्यही कुरा नै घुमिरहन्थ्यो। उहाँले त्यो थट एक्सपेरिमेन्टलाई पर्फर्म गर्नको लागि रियलिस्टिक एक्सपेरिमेन्टको बेसिस तयार गर्नुभयो। That is called Bell's inequality or say the Bell's theorem. र उहाँले के भन्नुभयो भने बेल्स इनइक्वालिटी भायोलेट भयो भने अनसर्टेन्टी र प्रोभाबिलिटी ट्रु हो, आइन्स्टाइनको कन्सेप्ट रङ हो, हिडन भेरिएबल एक्जिस्ट गर्दैन, क्वान्टम मेकानिक्स कम्प्लिट थ्योरी हो। यदि बेल्स इनइक्वालिटी भायोलेट हुन सकेन भने, एक्सपेरिमेन्टली भायोलेट हुन सकेन भने probably we need to search out for that so-called hidden variable as suggested by Einstein. हामीले कम्प्लिट गराउनको लागि प्रयास गर्नुपर्छ जसले गर्दा अनसर्टेन्टी र प्रोभाबिलिटी हामीलाई चाहिँदैन। Okay, it's very simple. So this is the Bell's inequality. I have already explained with one example in my previous class, previous lecture, second lecture मा हामीले this is nothing. This is say the n1 plus n2 should be greater than equals to n3. You see, there are A variable, B variable, and also C variable. And C variable you can see which is in the bracket. This is say the n1, which is for A, but without taken B, and n2 is for B, but without taken C, and again back to A without taken C. The relationship between these three is n1 plus n2 should be greater than equals to n3. And I had assumed A is, say, let's say in my class, let's say the girls attending in my lecture, उहाँहरूलाई मैले A ले रिप्रेजेन्ट गरेको थिएँ। त्यस्तै उहाँहरूको height over 5 feet 5 inch is represented by B, and the girls having brown eyes, or say simply the brown eyes, represented by the variable C. यसरी एउटा मान्छे मेल फिमेलमा फिमेल एज्युम गरियो, त्यसपछि हाइट पनि फिक्स राखियो, त्योभन्दा बढ्ता भनेर भनियो, त्यसपछि ब्राउन आइज भएकोलाई यसरी सी गरियो। So this is the Bell's inequality, and I have written it in a text here. The number of objects, objects means girls in my lecture, number of objects which have parameter A but not parameter B, not parameter B. यस्तो छ नि त ब्राकेटमा, plus the number of objects which have parameter B but not parameter C is greater than equals to the number of objects which have parameter A but not the parameter C. This is, अब यो बेल्स इनइक्वालिटी उहाँले कसरी डेराइभ गर्नुभयो भन्दा उहाँले यसमा क्वान्टम मेकानिक्सको पोस्टुलेट्सहरू पाँचैवटा छवटै पोस्टुलेट्स, पर्टिकुलरली पाँचवटा postulates including collapse of the wave functions, त्यसलाई इन्ट्याक्ट राख्नुभयो, अनसर्टेन्टी युज गर्नुभयो र प्रोभाबिलिटी युज गर्नु र क्वान्टम मेकानिक्सको आर्गुमेन्टहरू सबै युज गरेर थियोरिटिकली डेराइभ गरेको यो एउटा कन्डिसन हो। This is the condition to make whether hidden variable exists or not. Okay, so this is very interesting and very rigorous theorem. One of the most fascinating and beautiful theorem that we have in physics. Okay, त्यसपछि हामीलाई थाहा छ एकजना क्लाउजर, एकजना फिजिसिस्ट क्यालटेकमा हुनुहुन्थ्यो, उहाँले एक्सपेरिमेन्ट गरिरहनु भएको थियो। उहाँको दिमागमा बेल्स इनइक्वालिटीलाई टेस्ट गर्नुपर्छ, आइन्स्टाइनको हिडन भेरिएबल एक्जिस्ट गर्छ कि गर्दैन। क्यालटेकमा उहाँ हुनुहुन्थ्यो। त्यस्तै युनाइटेड स्टेट्सको अर्को ठाउँमा एमआइटीको एसोसिएट ल्याबमा चाहिँ आस्पेक्ट हुनुहुन्थ्यो। यो माथि मैले आस्पेक्ट देखाएँ। त्यस्तै अस्ट्रियामा जाइलिङ्गर हुनुहुन्थ्यो, भियना युनिभर्सिटीमा हुनुहुन्छ अहिले। उहाँले पनि क्वान्टम अप्टिक्सको एक्सपेरिमेन्टबाट उहाँले छुट्टा छुट्टै तिनजनाले तिन ठाउँमा फरक फरक किसिमले बेल्स इनइक्वालिटीलाई टेस्ट गर्नुभयो। तिनै ठाउँमा उहाँले एन्सर के पाउनुभयो, उहाँले रिजल्ट पाउनुभयो, Bell's inequality is violated. It means there is no scope of hidden variables. Hidden variables does not exist. So Einstein's thought on quantum mechanics is probably not true. It's not true. They prove it.
उहाँले 74मा क्लाउजरले एक्सपेरिमेन्ट गर्नुभएको थियो, 84, 81 to 84 Alain आस्पेक्टले, त्यस्तै 86सम्म जाइलिङ्गरले। So it is because of these three experimentalist or physicist rigorous attempt. So these experiments are very, very tricky and very, very difficult to perform. Okay, so I have seen the experimental setup of Zeilinger in Austria, in my university, Innsbruck University, where I did PhD. He was also there in the beginning of his career. He used to visit that place, Innsbruck, and he later, now he's in University of Vienna, in Austria, in Vienna. So because of these three great efforts, Bell's inequality लाई भायोलेट गरेको एक्सपेरिमेन्टहरू हो है, क्वान्टम मेकानिक्सलाई कम्प्लिट बनाउने एक्सपेरिमेन्ट हो है। These are three experiments are very, very important. So what they said, they unanimously said, they jointly said Bell's inequality is violated. It's not, Bell's theorem is true. So because of this, these three physicists, unfortunately, Bell died in the year 1990. Otherwise, Bell पनि यहाँ रहनुहुन्थ्यो होला, जीवितलाई मात्रै नोबेल प्राइज दिइन्छ है। उहाँहरूले आस्पेक्ट, क्लाउजर र जाइलिङ्गरलाई 2022 को फिजिक्सको नोबेल प्राइज दिइयो। It is written there in the Nobel speech, it is written, it is for experiments with entangled photons. Entangled photons establishing the violation of Bell inequalities and pioneering quantum information science. Okay, एउटा कुरा, यो क्वान्टम वर्ल्डमा पार्टिकलको बिहेभियर एकदम फरक हुन्छ। क्वान्टम वर्ल्डमा क्वान्टम पार्टिकलहरू मिक्स स्टेटमा हुन्छन्। जस्तै हामीले कोइन घुमाएर देखाएको थियौँ अथवा चाहिँ हामीले डाइसलाई रोल गरेर देखाएको थियौँ, they are in the mix state. भनेको अब जब त्यसलाई अब्जर्भ गर्छौँ नि, अनि कुनै एउटा पर्टिकुलर स्टेटमा आउँछ। They are in superposition state according to first postulate of quantum mechanics. Okay, so तर त्यसरी मिक्स स्टेटमा हुने क्वान्टम पार्टिकलले अर्को पनि मिक्स स्टेटमा भएको क्वान्टम पार्टिकलसँग इन्ट्याङ्गल भएको छ भने कुन बेला कुन पर्पसको लागि के मोटिभको लागि इन्ट्याङ्गल हुन्छ त्यो फरक कुरा हो, त्यसलाई अहिले छोडिदिउँ। If they are entangled, if two quantum particles entangled, if you observe one particle, then immediately at the simultaneously at the same time you get the result. You get the result in other that entangled one. एउटामा तपाईँले मेजर गर्नुभयो, अर्को पनि ठ्याक्क। सपोज हामीले स्पिनिङ कोइन यहाँ मेजर गऱ्यौँ है, टस गरेको जस्तो हेड र टेलमा हेड आयो भने स्पिनिङ कोइन अर्को इन्ट्याङ्गल भएको छ तर धेरै पर पठाइदिएको छ भने त्यहाँ टेल आउँछ। If it is for that purpose. Okay, so because of this great achievement, the concept of uncertainty, concept of probability, concept of observer and wave function collapse that was ruled out by Einstein was proved correct. These are correct, not incorrect. त्यसैले यहाँ हामीले यसरी यो कन्सेप्ट जुन आइन्स्टाइनले जुन यो रङ होला भनेर राख्नुभएको थियो, यसलाई हामीले यसरी हटाइदिनुपर्छ because these are very correct concept. So you see, I have erased that one because of all three experiments. And after all, after 30 years of these successful experiments, they are awarded by Nobel Prize in Physics. Okay. यहाँसम्म हामीलाई अगाडिकै कुरालाई रिभाइज गरेको जस्तो हो। अब क्युबिट यो पनि हामीले अगाडि भनेको छौँ, Q U means quantum, bit means that simply bit, 1 or 0, 1 or 0, that classical bit. Okay. अब क्वान्टममा के हुन्छ भने 1 भनेर फिक्स एउटै ढोका भन्ने, एउटा गेट भन्ने अथवा 0 भन्ने एउटा गेट भन्ने त्यस्तो हुँदैन है। त्यहाँनिर त्यो मिक्स स्टेटमा हुन्छ, क्वान्टम पार्टिकल सुपरपोजिसन स्टेटमा हुन्छ। हामीलाई चाहेको बेलामा हामीले त्यसलाई भनौँ न हामीले मेजर गऱ्यौँ भने त्यो 1मा हुनसक्छ अथवा 0मा जान सक्छ। So before the measurement, it is in the superposition state. Okay. So If you measure, the second point मा लेखेको छ, qubits are in the state of superposition. So actually, if one say qubit, if तपाईँ qubit भन्नुहुन्छ भने त्यो सुपरपोजिसनमा हुन्छ है, meaning there can be a combination of 0 and 1 with a certain probability of being either 50-50% probability हुन सक्छ अथवा certain probability 75-25 or something else, 99-1. Qubits can be entangled, not necessarily entangled with other qubits. Okay, meaning that all possible combinations of their states can be used. तिनीहरूको जति पनि सिस्टममा भन्छ नि सुपरपोजिसन अफ स्टेट्सहरू, डिफ्रेन्ट स्टेट्सहरूको सुपरपोजिसनमा छ भने जतिवटा होस् तिनीहरू इन्ट्याङ्गल हुन सक्छ, नभएको केस पनि हुन सक्छ। Okay, so this is the Microsoft's qubit. माइक्रोसफ्टले 2013मा यो क्युबिट भनेर यहाँनिर क्युबिट छ, यो गोल्डमा राख्नुपर्छ। यहाँनिर यस्तै खालको सुपरपोजिसन स्टेट, यस्तो क्वान्टम पार्टिकललाई एउटैलाई वान क्युबिट हो भने वान एउटालाई अथवा टू क्युबिट हो भने दुइटालाई यसरी राखिएको हुन्छ। Just to show the impression, it's not a very big qubit भने ठुलो भाँडोमा हुने होइन, एउटा सानो चिप जस्तो हुन्छ। It's a Microsoft chip. As I said, quantum qubit in the mixed state. यसरी मिक्स स्टेटमा चाहिँ कता कता गइरहेको छ, सुपरपोजिसन स्टेटमा छ, घुमिरहेको छ है। क्लासिकल चाहिँ फिक्स हुन्छ। If you have a certain gate, certain transistor, certain input and output, there is a fix, one is for that and zero is for that. Classical bit is fixed. Quantum bit is in the mixed state. When you measure it, यसरी मेजर गऱ्यो भने त्यहाँ गयो है। त्यो फेरि यसलाई रन गर्यो, फेरि मेजर गर्यो भने त्यहाँ गयो, फेरि यसलाई रन गर्यो। यो एउटा हुँदाखेरि यो भयो। सपोज भनौँ यो एउटा छैन, दुईटा छ, यिनीहरू इन्ट्याङ्गल पनि छ भने यहाँ मैले अहिले देखाएँ। अब यहाँ यसरी मेजर गऱ्यो भने यो एउटा यस्तो मेजर भयो भने यहाँ यस्तो मेजर हुनसक्छ, यहाँ जिरो छ, यहाँ वान आउला है, दुईटा छ। अथवा जिरो जिरो यहाँ छ भने उता वान वान आउला, अथवा जिरो वान यहाँ छ भने उता वान जिरो आउला। Okay, so two qubits are in the state of superposition here. So this is called entanglement. अगाडिको कुराकानी हामीले यो बारेमा गऱ्यौँ। त्यस्तै सपोज भनौँ अहिले मैले एउटा नै लिएँ, एउटा क्युबिट छ, यो मैले मुभी एउटा सानो छ, यसलाई रन गर्छु, एउटा क्युबिट छ। यो क्युबिट चाहिँ कसैसँग इन्ट्याङ्गल भएको हुनसक्छ है, अर्कोलाई मैले देखाइनँ। अब यो क्युबिटले हामीले सपोज हामीले चाहे अनुसारको केही कुरा रिजल्ट ल्याउनलाई, कतैतिर प्रोभाबिलिटी म्याक्सिमाइज गर्नलाई, वानमा probability 99 or say the probability less, यस्तो केही गर्नु छ, वान जिरोमा केही गर्नु छ भने हामीले त्यहाँनिर एक खालको म्युजिक, हामीले एक खालको सङ्गीतको प्रवाह गर्नुपर्छ। That is called interference है, that is called quantum interference. I will tell you how we perform this. Okay, अब एउटा छ भने त यस्तो खालको भयो, धेरै छ भने के गर्ने होला? त्यहाँ मैले अर्को ल्याएँ, अर्को मुभी, यस्तै मुभी, यो सबै चाहिँ आर्टिस्टिक इमेजिनेसन हो। एउटा क्युबिट त्यहाँ छ, that qubit is entangled with several other qubits, धेरै क्युबिट्सहरू छन्, यिनीहरूको डान्स चाहिँ सिन्क्रोनाइज छ, यस्तो किसिमले यिनीहरू बसेका छन्, यस्तो एल्गोरिदममा फिक्स भएका छन्। They are synchronize, they dance with together, आफू सँगसँगै डान्स गरिरहेछन् in the absence of music, in the absence of music in the beginning. जस्तो हामीलाई थाहा छ नि, हामी यस्तो सिन्क्रोनाइज डान्स त हामीलाई थाहा छ, हाइली सिन्क्रोनाइज डान्समा क्युबिटहरू हुन्छन् mix state. When you observe it, you see, एउटा हामीले यहाँ अब्जर्भ गर्दाखेरि सबै त्यतातिर गए है। When you observe it here, say this one like this, यहाँको जस्तै रियल सिन्क्रोनाइज डान्स जस्तै यस्तो खालको हुन्छ। त्यस्तै खालको क्युबिटहरूको ग्रुपले 1 qubit, 2 qubit, 3 qubit, say 53 क्युबिट्सहरू राखेर इन्ट्याङ्गलमेन्ट पनि आफूले चाहिए अनुसारले ग्रुप्सहरू बनाएर इन्ट्याङ्गल गराएर, यो चाहिँ मैले मुभी एभाइलेबल भएको हुनाले देखेँ, गुगल 80 क्युबिट क्वान्टम कम्प्युटर भनेर यो एउटा आर्टिस्टिक इमेजिनेसन होला, 80 क्युबिट क्वान्टम कम्प्युटरको यस्तो खालको भनेर बनाइएको छ।
Okay, so always remember, qubit means a quantum particle that is in superposition state. कसैले हेरेको छैन यसलाई, हेरेको हेर्ने बित्तिकै, अब्जर्भ गर्ने बित्तिकै यो क्युबिटको त 1 र 0मा कुनैमा आइहाल्छ। मिक्स स्टेटमा हुँदाखेरि चाहिँ हामी क्युबिट भन्छौँ, that is superposition state. यिनीहरू इन्ट्याङ्गल हुन सक्छन्। इन्ट्याङ्गल भएको ठाउँमा अथवा कुनै एउटा क्युबिटलाई यस्तो होस् भनेर हामी पर्फर्म गराउनको लागि म्यानिपुलेसन गर्न सक्छौँ। इन्ट्याङ्गललाई पनि म्यानिपुलेट गर्न सक्छौँ प्रोभाबिलिटीको लागि। Okay, this is the group of qubit, a bunch of qubits. Okay, अब यो अगाडि नै हामीले देखाएको कुराहरूलाई फेरि नै देखायौँ। एउटा मात्रै छ भने मिक्स स्टेटमा हुन्छ, तपाईँहरूलाई थाहा छ। सपोज दुईवटा कोइन छ, forget whether they are entangle or not, entangle छ कि छैन भन्ने कुरा फर्गेट, अहिले छोडिदिउँ, हुन सक्छन्। एउटा मात्रै छ भने यसको स्टेट चाहिँ 0 अथवा मेजर गर्दा 0 अथवा 1 हुने भयो। दुईवटा छ suppose, both are spinning, both are moving, यस्तो टाइपको छ भने ओके, दुइटै यस्तो स्पिन भइरहेको छ भने अब के हुने भयो? पोसिबिलिटी चाहिँ यहाँनिर दुईवटा पोसिबिलिटी हुन्थ्यो भने यहाँ चारवटा पोसिबिलिटी हुने भयो, 1 1 हुने भयो दुइटैको लागि, 0 0 1 0 0 1। सो दुईवटा क्युबिट छ भने possibilities of state is 4. If you have a 3 qubits, forget the entanglement. Entangle हामीले यहाँ गरेका छैनौँ। You have a possibilities for 8 states. हामीले ज्याप पक्कै हेऱ्यौँ भने आठवटा मध्ये कुनै एउटा पाउन सक्छौँ। अर्को पटक फेरि हेऱ्यौँ भने फेरि कुनै एउटा पाउन सक्छौँ। If you have a 4 qubits, then you have 16 possible states. है, Sycamore is a very famous, this Google's quantum computer chip. Sycamore was very famous, यो very famous है। यसमा चाहिँ 53 क्युबिट्सहरू छन्, 53 वटा छन्। अब यिनीहरू कतिवटा यस्तो स्टेट बनाउन सक्छन् भनेर हामीले हिसाब गऱ्यौँ भने 2 to the power 53 हो। यो 2 to the power 4 हो, 2 to the power 3 हो, 2 to the power 2 हो है। 2 to the power 53 मा कति धेरै नम्बर हो? 53 वटा मात्रै, 53 वटा मात्रै हामीले क्युबिट बनायौँ। इन्ट्याङ्गललाई हामीले अहिले केयर गरेनौँ भने पनि तपाईँसँग यति धेरै स्टेट हुन्छ। Possibility states are very very huge, 2 to the 53. This is amazing thing. किनभने 0 र 1 हुने भएको स्टेट धेरै नै थोरै हुन्छ। त्यही यहाँ मैले देखाएँ नि त, यहाँ देखाउँदा के हुन्छ भने क्युबिट्स यदि चाहिँ 53 वटा छ भने 2 to the power 53, suppose तपाईँसँग 300 वटा क्युबिट्सहरू बनाएर रहेको चिप बनाउनु भएको छ, 300 मात्रै, it's a very less number. 300 वटा इलेक्ट्रोनको क्युबिट बनाउनु भएको छ भने you see the equivalent bits are 2.03 into 10 to the 90, 10 to the 90. So IBM is trying to make it for 1 million, 1 million qubit को लागि कोसिस हुँदैछ। अहिलेसम्म 400 plus 410 qubit को क्वान्टम कम्प्युटरमा राख्ने चिप बनाइसकेका छ, 400 plus. It's very huge. हेरौँ त, क्लासिकल कम्प्युटर कुनै पनि यो लिमिटसम्म पनि जान सक्दैन है। यहाँसम्म 20 क्युबिटसम्म गयो भने यति हो। This is the one only mega 25सम्म चाहिँ अहिलेको 25 अथवा 30सम्म सुपर कम्प्युटरहरू जान सक्ला, 30, 31, 32सम्म। त्यसभन्दा पछि चाहिँ क्वान्टम कम्प्युटर नै चाहिन्छ त्यति स्टेट्स चाहिँ पोसिबल बनाउनुको लागि। Okay, so you see, if you have a 4 qubit and they are synchronized and they are also get entangled. Entangled भइदियो भने के हुन्छ, इन्टरफेरेन्स गराउन सकिन्छ, हामीले प्रोभाबिलिटीलाई अप्टिमाइज गर्न सकिन्छ। म पछि एउटा इन्ट्रेस्टिङ एक्सपेरिमेन्ट मैले आफै प्लान गरेको त्यो म देखाउँछु। Okay, you can imagine if you have a 53 qubits, then how beautiful look like if they dance in this fashion, synchronized dance. 300 त 1 million भनेको कस्तो राम्रो हुन्छ है। Anyway, you see, now you put entanglement there. I mean the properties of entanglement for particular qubits, or say the group of qubits, several groups of qubits छ, तिनीहरूको बिचमा इन्ट्याङ्गल छ भने हामी फेरि त्यसलाई इन्ट्याङ्गलको प्रोपर्टिज त्यसमा एड हुन्छ, एल्गोरिदम एड हुन्छ। Okay, so today I will discuss, my focus is to discuss quantum interference and also the quantum algorithm ultimately.
आज हाम्रो टार्गेट त्यो हो। मैले क्वान्टम इन्टरफरेन्स देखाउन खोजेँ। यो एउटा मैले बक्स बनाएँ है, यहाँ एउटा बिम स्प्लिटर राखेँ, मैले आफै बनाएँ, बिम स्प्लिटर राखेँ। यसको काम के भने यहाँबाट हामी फोटोन पठायौँ अथवा बिम पठायौँ, लेजर पठायौँ भने 50%लाई यसले स्प्लिटर हो, यो आधालाई माथि पठाइन्छ, आधा ट्रान्समिट हुन्छ। It's simply fine beam splitter. Suppose हामीले फोटोन त्यहाँबाट पठायौँ भने, सपोज एउटा फोटोन पठायो भने 50% फोटोन जाने प्रोबाबिलिटी माथि हुन्छ, 50% यता है। Okay, suppose I have written it here. Suppose हामीले यहाँनिर क्वान्टम पार्टिकल पठायौँ भने, क्वान्टम पार्टिकल एउटा क्वान्टम पार्टिकल पठायो, एउटा इलेक्ट्रोन फोटोन पठायो भने 50% चान्सेस माथि हुन्छ, 50। So this means photon here or electron here is in superposition state, mix स्टेटमा हुन्छ। मेजर गरिदियौँ भने, मेजर गर्ने यहाँ दुईवटा डिटेक्टर छ बाहिरपट्टि, एउटा यहाँ छ एउटा यहाँ छ, मेजर ठ्याक्क गरिदियो भने त्यहाँनिर 1 भनेर आउँछ, त्यहाँनिर देखिहाल्छ। त देखिने प्रोबाबिलिटी चाहिँ दुइटैतिर छ। Beam splitter, ideal beam splitter हो, that's why I have written 50-50 probability. Okay, this is correct. Suppose म त्यहाँ बसिरहेको छु, मैले एउटा चाहिँ गन लिएको छु, एक्ज्याक्टली त्यो गन त फोटोन गन होइन, तर पनि मैले यस्तो खालको बच्चाको गन एउटा लिएँ। मेरो टार्गेट त्यहाँबाट फोटोन निकाल्ने, एउटा पर्टिकुलर फ्रिक्वेन्सी एउटा एउटा फोटोन, एउटा एउटा क्वान्टा निकाल्ने, ढिचियौँ गर्ने त्यहाँबाट। ओके, एउटा निकाल्यो भने यहाँ भित्र जाँदा त हामीलाई थाहा छैन, त्यो बक्साभित्र छ, सुपरपोजिसन स्टेटमा हुन्छ तिनीहरू, 50-50को प्रोबाबिलिटी दुइटैतिर हुन्छ। ओके, 50-50 प्रोबाबिलिटी हुन्छ। जब हामी मेजर गर्छौँ नि, यतातिरबाट यतातिरबाट दुईजना सरलाई म उतातिर राखौँला, यसरी मेजर गर्न भनौँला, जुन सरले यहाँनिर आयो भने that's a 1, photon त्यताबाट निस्क्यो, दुईवटा मध्येबाट स्प्लिट भएर फोटोन त टुक्रिँदैन। कर्णमा हरि सरलाई राजु सरलाई मैले रिक्वेस्ट गरेर दुईवटातिर राखेँ, हेरिदिनु होला। मैले यहाँबाट एउटा फोटोन ढिच्यौँ गरेर पठाएँ। अब 50-50 प्रोबाबिलिटी छ माथि र तल, ओभियसली यो डटेड लाइन भनेको it represent superposition. Okay, so this means the things that we cannot hear, we can hear only through these two eyepiece, these two holes. So these two are in superposition state. That's why the only the probability is there. Let's say this is the ideal beam splitter. So you have 50% probability here and 50% along Hari sir. अब मैले ढिच्यौँ गरिसकेँ एउटा। अब ढिच्यौँ गरिसकेपछि मैले हेर्न लगाएँ, हेर्न लगाउँदा के पायो, राजु सरले देख्नुभयो, त्यतातिर गयो, मेजर गर्दाखेरि त त्यहाँ पुग्यो। फेरि मैले एउटा फोटो गरेँ, हरि सरले पाउनुभयो। फेरि यहाँबाट बिम स्प्लिटरको थ्रु अर्को दुईवटा फोटो मैले पठाएँ, फेरि अर्को दुईवटा फोटो पठाएँ, जम्मा 6वटा फोटो मैले पठाएँ। ढिच्यौँ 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 ढिच्यौँ। हरि सरले पनि 3टा पाउनुभयो, राजु सरले पनि 3टा पाउनु। Means they got in this number. तर यो पाउनुभन्दा अगाडि जुन फोटोन यहाँ भित्र गएर बसेको थियो नि, त्यो बेला प्रोबाबिलिटी चाहिँ यसको मिक्स स्टेट हुन्थ्यो, कतैतिर जान्छ। This is simple quantum mechanics that you all know. Beam splitter is there, probability is there, ideal probability 50-50%. कुनै बेलामा यो हरि सरनिर गयो, कुनै बेलामा माथि गयो है। अब मैले अलिकति रिकल गर्नको लागि एक मिनटको लागि दिमागमा Young's double slit experiment that you all know, हामीले यसरी फ्रिन्जहरू पाउने गर्छौँ नि त, दुईटा वालबाट वेभ फ्रन्टहरू ट्राभल गर्छ, त्यहाँनिर अब कन्स्ट्रक्टिभ डिस्ट्रक्टिभ प्याटर्नहरू त बन्छ स्क्रिनमा। ओके, अब यस्तो खालको चाहियो भनेर मैले के गरिदिएँ भने यही बिम स्प्लिटर यहाँ छँदैछ, अर्को एउटा बिम स्प्लिटर पनि ल्याएँ र दुईटा मिरर पनि यसरी राखेँ। मिररको काम चाहिँ यहाँबाट जे आउँछ नि स्प्लिट भएर यहाँबाट फोटोन गयो, स्प्लिट भएर सपोज यहाँ आयो भने यसलाई जस्ट फेरि रिफ्लेक्ट ब्याक गरिदिने, केही पनि नगर्ने, यसलाई फेरि रिफ्लेक्ट ब्याक गरिदिने, अर्को स्प्लिटरनिर पुऱ्याइदिने। यहाँ पनि यसै गरी अर्को मिरर राखेँ, किनभने स्प्लिट भएर जाने ठाउँ त दुईवटा छ तलको बिम स्प्लिटरको, एउटा माथितिर पनि स्प्लिट मिररतिर पठाइदिएँ, मिररबाट फेरि अर्को बिम स्प्लिटरनिर जान्छ। सिनेरियो के बन्छ भने पहिले सुरुमा यहाँ एउटा क्वान्टम पार्टिकल अथवा बन्छ, क्वान्टम पार्टिकल पठायो भने यहाँनिर 50% प्रोबाबिलिटी अप, 50% यहाँ गइसकेपछि यो फेरि 50% यतातिर रिफ्लेक्ट हुने भयो, यहाँ पनि 50% यतातिर रिफ्लेक्ट हुने, 50-50% यसरी जाने भयो। अब यताको 50% फेरि यहाँ फर्दर डिभाइड हुन्छ होला, 25%, 25%।
यताबाट गएको 50% फेरि अर्को डिभाइड हुन्छ होला, 25%, 25%, होइन? दुईतिरबाट 25, 25, 25, 25 आयो नि त यो ठाउँमा त, होइन? यसरी 50 50 त्यहाँनिर पुग्यो, फर्दर त्यो डिभाइड हुन्छ। मैले 25 त्यहाँनिर लेखिनँ, सानो ठाउँ छ। अब मैले के गरेँ भने अघिको जस्तै हरिजी, राजुजी त्यहाँ हेर्नु होला प्लिज, आफ्नो आफ्नो आइपी छ, म यहाँबाट फोटोन गनले चाहिँ ढिच्यौँ ढिच्यौँ गरिरहेको छु भनेर मैले रिक्वेस्ट गरेँ। एउटा फोटोनबाट ढिच्यौँ उहाँले है, र हरिजी राज सरलाई भने, अनि त्यहाँनिर हरि सरले भन्नुभयो I got it, photo त्यहाँबाट निस्केछ है। त्यसपछि फेरि म दोस्रो हान्दैछु हेर्नु होला है भनेर ढिच्यौँ भनेर फेरि अर्को दोस्रो हाने, राज सर हरि सरलाई रिक्वेस्ट गरेँ, Hari sir I again got it, Hari सरले फेरि पाउनु है। त्यस्तै मैले अर्को फोटो थर्ड पनि हाने, हरि सरले पाउनुभयो। This is surprising, तिनटै त्यतातिर गयो है। फेरि मैले अर्को फेरि तिनवटा ढिच्यौँ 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 फायर गरेँ, फोटोन गर्नबाट राखेँ, यी सबै फोटोन चाहिँ नि एकैतिर गएको पो देखियो। हरि सरले पाउनु, सबै फोटोन हरि सरले पाउनुभयो, त्यहाँ पुग्यो। It is because of interference, quantum interference at this position. There are several setup to perform quantum interference right now. Okay, अब यहाँ 25, 25, 25, 25 को प्याटर्नहरू त्यसले कन्स्ट्रक्टिभ डिस्ट्रक्टिभ बनाउँछ र त्यहाँ हामी क्वान्टम इन्टरफेरेन्सले त्यो कन्स्ट्रक्टिभ डिस्ट्रक्टिभलाई एक खालको म्यानिपुलेसन गरेर हामीले चाहिए अनुसारले, if they are entangled that's very good, चाहिए अनुसारले कहाँनिर पठाउने प्रोबाबिलिटी अप्टिमाइज गर्न सक्छ। प्रोबाबिलिटी 99.99% प्रोबाबिलिटी चाहिँ हरि सरकोमा गयो भनेको हामीले चाहेको सर्किट बनाउन सक्छौँ, त्यहाँनिर हामीले गेट जस्तो खालको खोजेको हो त्यो ठाउँमा बनाउन सक्छौँ। So quantum interference is a very, very powerful tool to optimize the probability and to manipulate entanglement as well. Okay, I think you got some point. अब म अलिकति अलि इन्ट्रेस्टिङ कुरामा फेरि आएँ। लास्ट टाइम पनि देखाएको थियौँ, एमआइटी ले, हुन त आइबिएमले होस्ट गरायो हो, आइबिएमले एमआइटीसँग मिलेर एउटा कन्फरेन्स गराएको थियो 1982मा, जसमा बोहरले, सरी, जसमा चाहिँ फेनम्यानले क्वान्टम कम्प्युटरको प्रपोजल फर्स्ट टाइम राख्नुभएको थियो। अनि त्यसपछि पेपर पब्लिस गर्नुभयो र त्यहाँ पार्टिसिपेन्टहरू यसरी हुनुहुन्थ्यो। एमआइटीका प्रोफेसर्सहरू mostly faces, 2 dozen faces, computer scientist, म्याथमेटिसियनहरू हुनुहुन्थ्यो। आइबिएमले होस्ट गरेको कन्फरेन्स थियो 1982। त्यसमा अब यो फेमस कोटेसन हामीले आइन्स्टाइन, सरी, फेनम्यानको यो किनोट एड्रेस हामीले अस्ति नै पनि यही स्लाइडको यो तलको पोर्सन देखाएको थिएँ। Feynman said, nature isn't classical. नेचरको behave चाहिँ क्लासिकल जस्तो छैन। Damn it, if you want to make a simulation of nature, you would better make it quantum mechanical. भनेको फन्डामेन्टल पार्टिकल, क्वान्टम पार्टिकलहरू को बिहेभियर, तिनीहरूको वर्ल्ड फरक छ, क्लासिकल वर्ल्डभन्दा नितान्त फरक छ। यदि हामी नेचरलाई सिमुलेट गर्न चाहन्छौँ, नेचरलाई बुझ्न चाहन्छौँ भने हाम्रो सिस्टम क्वान्टम मेकानिकल हो। This is a very powerful statement. Okay, यही कन्फरेन्समा एकजना अर्को म्याथमेटिसियन एमआइटीको ग्रेजुएट हुनुहुन्थ्यो, उहाँ पनि सुनिरहनु भएको थियो है, उहाँ पनि सुनिरहनु भएको थियो। यहाँ मैले भिडमा पनि देखाएँ। र त्यही समयमा अलिकति केही समय पछाडि क्वान्टम मेकानिकल कम्प्युटर भन्ने आइन्स्टाइन, सरी, फेनम्यानको एउटा पेपर पब्लिस भयो। It was the first paper propose the quantum computer. अब यो कन्फरेन्सको बारे, यो फेनम्यानको यो किनोट स्पिचको बारेमा उहाँले शोरले धेरै कुराहरू भन्नुभएको छ। उहाँले सुन्नुभयो, केयरफुली सुन्नुभयो, पछि धेरै पढ्नुभयो। उहाँलाई एउटा कुराले स्ट्राइकिङ गर्यो के, किनभने फेनम्यान भनेको नो मिस्टेक पर्सन, उहाँले मिस्टेक नगर्ने मान्छे हो र उहाँले कहिले पनि कुनै मिस्टेक अथवा आफ्नो ब्लन्डर गर्नुभएको छैन। जस्तो आइन्स्टाइनले विथड्र गर्नुभयो, विभिन्न कुरा प्रपोज गर्नुभयो, नो मिस्टेक म्यान भनेर भनिन्छ। उहाँले त्यो कन्फरेन्समा के भन्नुभएको थियो भने बेल्स इनइक्वालिटीलाई उल्लेख नगरिकन बेलले जुन कुरा गर्नुभयो त्यो कुरामा म अहिलेसम्म सोचिरहेको छु। यो क्वान्टम मेकानिक्सको जुन पोस्टुलेट्सहरू छ अथवा क्वान्टम मेकानिक्सको जुन फर्मुलेसन छ नि, त्यहाँनिर केही कुरा हामीले केही एजम्सन्सहरूमा हामीले रिथिङ्क गर्नु जरुरी छ भन्नुभयो। म त्यो खोजिरहेको छु भन्नु, मैले भेटिसकेँ यो ठाउँमा छ भन्नु भएन। किनभने यो बेलासम्म 1982 सम्म बेल्स इनइक्वालिटी प्रुफ भइसकेको थिएन। आलेन आस्पेक्टको एक्सपेरिमेन्ट भइरहेको थियो, क्लाउजरले त भन्नुभएको थियो, जाइलिङ्गरको त अझै पछि हुन्छ, नोबेल प्राइज त धेरै पछि दिन्छ, अन्डर डिस्कसनै थियो। उहाँ नो मिस्टेक पर्सन भएको हुनाले उहाँले क्लेम चाहिने हत्तपत्तै क्लेम गर्नु भएन। उहाँले के भन्नु भने प्रोभाब्ली यो चाहिँ सोरले भन्नुभएको कुरा हो, सोरको भिडियोजहरू एभाइलेबल छ, म अहिले देखाउँछु सानो क्लिप। सोरले के भन्नुभयो भने फेनम्यानको विचारमा जुन प्रोभाबिलिटी फाइनाइट हुन्छ भन्ने क्वान्टम मेकानिक्सले भन्छ नि, 0 देखि 1 को बिचमा फाइनाइट हुनैपर्छ है, इन बिट्विन 0 टु 1 हुन्छ भन्छ नि, त्यो किन? त्यो एजम्सन्समा करेक्सन चाहिन्छ कि भनेर क्वेसन मार्क राख्नु भएको। उहाँले सोच्नुहुन्थ्यो के भने probability can be negative, probability जुन पनि नम्बर 2, 3, 5, 10 जे पनि हुनसक्छ, minus 10, minus 50, whatever, probability can be negative or can be any number, तर some of those in some special way should lie in between 0 and 1. उहाँले त्यो कुरा बोल्नु भएको, स्पष्ट बोल्नु भएको थिएन, तर उहाँको किनोट स्पिचबाट सोरले त्यो कुरा लिनुभयो र दिमागमा उहाँको 14 वर्षसम्म यो कुरा घुमिरह्यो, नेगेटिभ प्रोभाबिलिटीको कुरा। Okay, so probably I will run this video. This video I have taken from this YouTube.
And so obviously, Feynman was preparing his keynote address when I was studying and getting ready to graduate. But I didn't know anything about Feynman's keynote address or quantum computation. What I did hear from Feynman was a very interesting lecture that I went to called Negative Probability. And I'll mention it because first, he says a few things about negative probability in his keynote address. And second, I think it shows some, sheds Feynman. So in this lecture, Feynman said that he was been looking at Bell's theorem, and Bell's theorem is this proof that Bell had that shows that the EPR paradox is unavoidable, that really quantum mechanics cannot be local and realistic. I won't tell you what realistic means, but that disturbed a number of physicists, apparently including Feynman. So he looked very carefully over all the hypotheses that went into Bell's theorem to see if there were any hidden assumptions that he could look at, and he found one. The hidden assumption was that all probabilities were between 0 and 1. So he asked himself, suppose we let the probabilities be any real numbers, less than 0 or bigger than 1, and we arrange things so that only when you add up the probabilities to get the probability of some observable event, it has to be between 0 and 1. So this was his idea. And he hadn't worked it out when he gave the talk, and apparently he never worked it out because he published a paper a few years later called Negative Probability. And the very interesting thing about this paper was that this motivation for this negative probability work was absent from the paper. He didn't mention anything about Bell's theorem.
Yeah.
He mentioned them as motivation, well, is there any way we can avoid these infinities that appear in renormalization? And That is, that's another big paradox of quantum mechanics that nobody has done anything about.
Great, great.
So I think this shows that Feynman was really careful cultivating his mystique. He didn't mention the original motivation in the paper because it would have been clear that he had been wrong about this and that he wasn't able to.
Yeah, it's really great. Okay. त्यसपछि त्यही ओल्ड म्यान भनौँ, त्यही यङ ग्रेजुएट that time सोर्सले 1994मा 82मा सुन्नुभएको थियो। 12 वर्ष पछाडि उहाँले एउटा एल्गोरिदम डेभलप गर्नु है। अब एल्गोरिदमलाई अहिले अर्को नेक्स्ट स्लाइडमा हामी जाउँला। पहिले हामी अहिलेको एक्जिस्टिङ बिट क्लासिकल कम्प्युटरको कुरा रिकल गरौँ। हाम्रो क्लासिकल कम्प्युटरमा यो बिट 8 बिटमा चाहिँ लेटरहरू डिजाइन गरिएका हुन्छन्। यसैबाट लेखिन्छ, जस्तै A means you have this binary code for A, and for say the H you have this binary code, and for every number 1 2 3 4 and 9 add you have this binary code. यसरी आठवटा, एउटाले आठवटा, तपाईँले सपोज एएनटी एन्ट लेख्नुभयो भने त्यही अनुसारले यो जोडिँदै जाने भयो है। त्यसैले 0 र 1 को चाहिँ यो जालो हुन्छ, एकदमै ठुलो नम्बर, एकदमै ठुलो नम्बर। Okay, this is the scheme of classical computer. Since that guy, Shor, he was a mathematician, he also understand that it is very difficult for mathematicians to factor a very big number. Factorizing big number is a problem, is a difficult task for mathematician. Product गरेर लार्जर नम्बरमा जान चाहिँ म्याथमेटिसियनलाई सजिलो हुन्छ, एकदमै जति ठुलो लार्जर नम्बरमा गए पनि अथवा जति आफूले चाहेको अनुसारको सेटमा गए पनि। Okay, so factoring big number is very very difficult, not so easy. जस्तै भनौँ न, अब यहाँ त मैले थोरै नम्बर लेखेँ, यहाँ 2 भनेको यहाँ हेरौँ त, यहाँ 2 भनेको के छ, यो छ, यो बाइनरी नम्बर हो, त्यसको ठाउँमा यो राख्नु पर्ला, 1 भनेको अर्को छ है। यसै गरी यसरी मैले केही नम्बर लेखिदिएँ र यो नम्बरलाई फ्याक्टर गर र यतिवटा ग्रुपमा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा ग्रुपमा फ्याक्टर ग्रुपहरू बनाऊ, यो नम्बरको सेभरल ग्रुप्सहरू बनाऊ भन्न दियो भने it's a tough task even for the algorithm. यसले टाइम र उहाँले बिग नम्बरलाई, मैले त यहाँ सानै नम्बर राखेँ, यो होल स्क्रिनभरि अथवा योभन्दा पनि बढ्ता एकदम ठुलो स्क्रिनभरि कुनै नम्बर छ भने त्यसलाई बाइनरीमा लेखिएको छ अथवा त्यही नम्बरलाई पनि चाहे अनुसारको फ्याक्टर गर्नलाई चाहिँ त्यति सजिलो हुँदैन। अब उहाँले एउटा एल्गोरिदम डेभलप गर्नुभयो क्वान्टम पार्टिकलको लागि, क्युबिटहरूको लागि, लार्जर नम्बरलाई कसरी चाहिने एक्सपोनेन्सियल टाइममा चाहिँ क्यालकुलेट गर्ने, सरी लगरिथमिक पोलिनोमियल टाइममा क्यालकुलेट गर्ने। एक्सपोनेन्सियलमा गइदियो भने त धेरै टाइम लाग्छ। क्लासिकल कम्प्युटरमा चाहिँ के हुँदै थियो भने जति ठुलो नम्बर भयो त्यति चाहिँ एक्सपोनेन्सियली उसले टाइम लिन्थ्यो पर्फर्म गर्नलाई। तपाईँ नम्बर बढाउनुहोस्, यसले टाइम चाहिँ एक्सपोनेन्सियली लिन्छ, प्रशस्त समय लिन्छ पर्फर्म गर्नलाई। क्वान्टममा उहाँले अथवा क्वान्टम क्युबिटहरू लिँदा उहाँले चाहिँ टाइम सँगसँगै यो पोलिनोमियली जाने, लोगरिथमिक स्केलमा जाने उहाँले एल्गोरिदम विकास गर्नुभयो। त्यो एल्गोरिदममा दुईवटा कुरा युज गरेको छ, एउटा क्वान्टम इन्ट्याङ्गलमेन्ट युज गरेको छ, अर्को चाहिँ नि क्वान्टम फुरियर ट्रान्सफर्म भन्छौँ। This is actually inverse quantum Fourier transform use गर्नुभएको छ। त्यसबाट हामी कुनै पनि लार्ज नम्बरलाई क्वान्टम मेकानिकल प्रोपर्टिजहरू भएको इभन चाहिँ इन्टरफेरेन्ससम्मलाई म्यानिपुलेट गर्न सक्ने खालको एल्गोरिदम विकास गर्न सक्छौँ। त्यो एल्गोरिदमलाई चाहिँ नि हामीले यो स्ट्रक्चर एकदम सजिलोसँग बुझ्नको लागि हेऱ्यौँ भने यस्तो खालको देखिन्छ। यहाँनिर हेरौँ, यो स्टेट्सहरू चाहिँ नि यो जिरो देखिन्छ, यहाँ वान छ, यिनीहरू वान र जिरोको बिचमा इन्ट्याङ्गल भएको पनि देखिन्छ, सेभरल वेमा इन्ट्याङ्गल भएको छ, यहाँ यस्तो खालको धेरै नै गेटहरू होला है। र आफूले चाहे अनुसारको स्विचिङ गर्नको लागि quantum Fourier transform, inverse of quantum Fourier transform, त्यो को एजम्पसन, यस्तो खालको एजम्पसन थियो। Quantum phase estimation relies on entanglement of two quantum states, and quantum Fourier transform tunes the quantum interference. Quantum interference लाई ट्युन गर्ने खालको यसै दुईटा चङ्कमा, दुईटा ब्लकमा चाहिँ यसले काम गर्थ्यो। एउटाले चाहिँ फेज एस्टिमेसन गर्थ्यो, जसबाट क्लासिकल कम्प्युटरमा जे जे कुराहरू हामीले युज गरिरहेको छौँ, जस्तो जस्तो खालको हामीले सर्किटहरू बनाइरहेको छौँ, त्यस्तो त्यस्तै खालको सर्किट, सबै सर्किट र नयाँ खालको सर्किटहरू पनि हाई इफिसियन्टली टाइममा, पोलिनोमियल टाइममा पर्फर्म गर्ने हामी बनाउन सक्ने एल्गोरिदम उहाँले प्रयोग गर्नुभयो, which is based on quantum Fourier transform, which is based on quantum Fourier transform and that tunes the quantum interference. तर प्रब्लम यसको, अब यसको डिटेलमा चाहिँ नि युट्युबहरू एभाइलेबल छ, म्याथमेटिकल डिटेलमा मैले गइनँ। तर यो दुईवटा सेक्सन सम्झिनलाई फिजिसिस्टलाई आवश्यक छ। एउटा सेक्सनमा चाहिँ फेज एस्टिमेसन हुन्छ, अर्को सेक्सनले चाहिँ फुरियर ट्रान्सफर्म गर्छ। के के प्रोपर्टिज लिएर इन्टरफेरेन्सलाई चाहे अनुसार लिनुपर्छ, किनभने नत्र भने हामी प्रोबाबिलिटीलाई चाहिँ नि म्यानिपुलेट गर्नै सक्दैन। क्वान्टम पार्टिकलको इन्ट्याङ्गललाई हामीले युज गरिदियो भने चाहिँ large number of states create गर्न सक्छौँ, very large number of states हो। You have a qubit, you have entangled qubit, and if you manipulate quantum entanglement and also perform interference, then you can get result very quickly for very, very, very large states. Okay, अब यो दुईवटा सेक्सनमा यो दुईवटा कुराले पर्फर्म गर्ने भयो। तर यसको एउटा डिफेक्ट छ। त्यो डिफेक्ट के भने यो इन्क्रिप्सनहरू हुन्छ नि, इन्क्रिप्सनहरूलाई यसले ब्रेक गरिदिन्छ। क्लासिकल क्वान्टम कम्प्युटर, क्लासिकल कम्प्युटरको सेक्युरिटी प्रोटोकलहरू छ नि, जस्तै क्लासिकल कम्प्युटरमा जति पनि संसारभरि सर्भरहरू छन्, जस्तै अब सेक्युरिटी पर्पसले चाहिँ त्यसलाई इभन पासवर्डहरू, इभन ब्याङ्किङहरू त्यसैमा छ है, स्टेटको चाहिँ रुल्सहरू पनि कम्प्युटिङ सिस्टममा त्यहाँभित्र नै छ, त्यसलाई सिक्योर गरेर राखेको हुन्छ। त्यसलाई चाहिँ आरएसए इन्क्रिप्सन भनेर भन्छ। त्यो आरएसए इन्क्रिप्सनलाई ब्रेक गर्ने काम गर्दो रहेछ, टुक्राइदिँदो रहेछ। भने क्वान्टम ह्याकरहरू आइदिए भने सबै यत्रो ब्याङ्कहरू चाहिने छ, यत्रो धेरै सेक्युरिटी प्रोटोकलहरू छ, त्यो इन्क्रिप्सनलाई चाहिँ ब्रेक गर्ने काम यसले गर्दो रहेछ। Quantum computer revolution could break encryption, particularly RSA encryption. एउटा नेचरमा एउटा आर्टिकल पब्लिस भएको थियो 2022 फेब्रुअरीमा, टाइटल त the race to save the internet from quantum hackers. Quantum hackers भनेको आरएसए इन्क्रिप्सनलाई त्यहीँनिर यो इमेज पनि त्यहीँ बनाएको थियो। आरएसए इन्क्रिप्सन, आरएसए भनेको चाहिँ तिनजना क्वान्टम साइन्टिस्टहरूको नाम हो। त्यो उहाँले यो सेक्युरिटी प्रोटोकल चाहिँ जस्तै हाम्रै पासवर्ड पनि गुगलमा हामीले पासवर्ड बनाउँछौँ अथवा अन्यतिर पासवर्डहरू बनाउँछौँ, त्यसलाई सेभ गरेर राखेको हुन्छ नि, त्यो चाहिँ इन्क्रिप्सन है। इन्क्रिप्सनले त्यसलाई चाहिँ प्रोटेक्ट गरेर राख्छ, त्यसलाई ब्रेक हुन दिँदैन है। त्यो अझै हाम्रो त पासवर्ड मात्रै हो, ब्याङ्कको क्रेडिट कार्डहरूको हुन्छ, ब्याङ्कहरूको आफै डोमेन हुन्छ, सेक्युरिटी प्रोटोकल हुन्छ, आर्मीहरूको हुन्छ, म्यासेजहरू गएकोहरूको सारा चाहिँ संसारभरिको हरेक खालको सेक्योर हुनुपर्ने प्रोटोकलहरू त सिस्टमभित्रै छ। वेब एप्लिकेसनमा तिनीहरू आउन सक्छन्, वेब एप्लिकेसनमा आइदियो भने कसैले त्यसलाई ह्याक गर्न सक्छ। र यो सोर एल्गोरिदमको लिमिटेसन चाहिँ यसले एरर प्रड्युस गर्छ, क्युबिटको नम्बर बढ्यो भने एरर प्रड्युस गर्छ, इन्क्रिप्सनहरू ब्रेक हुन्छ। इन्क्रिप्सन ब्रेक हुने र एरर प्रड्युस गर्ने, एररलाई एक्सपोनेन्सियली रिड्युस गर्ने, जति नम्बर क्युबिट नम्बर बढ्दै गयो त्यति एरर रिडक्सन हुँदै जान्छ। त्यसको लागि अर्को एउटा ग्रोभर्स एल्गोरिदम छ, ब्युटिफुल एल्गोरिदम। जुन समस्या आउँछ त्यो समस्याको समाधान गर्ने बाटो पनि एकदमै राम्रो सटिक बाटो बन्दो रहेछ। त्यो कुरा हामीले देखेको छौँ यसकै डेभलपमेन्टमा। अलिकति मैले यसलाई रिक्याप जस्तो एउटा रिभ्यू गर्न खोजेँ। सबभन्दा पहिले टु क्युबिट क्वान्टम कम्प्युटर एमआइटीले बनाएको हो। प्रोभाब्ली एमआइटीले टु क्युबिट, दुईवटा मात्रै क्युबिट हो कम्प्युटर 1988मा।
त्यसपछि 7 क्युबिट बन्यो, त्यो पनि प्रोभाब्ली त्यहीँनिर बन्यो, आइबिएमले बनायो। पहिले सुरुमा एमआइटीले बनायो, त्यसपछि आइबिएमले 7 क्युबिट कम्प्युटर, 7 क्युबिट बनायो। त्यस पछाडिबाट 3 क्युबिट क्वान्टम कम्प्युटर पनि यहाँ बनेको देखिन्छ आइबिएमले, 2 एमआइटीले, त्यसपछि आइबिएमले 3। आइबिएम र एमआइटी चाहिँ अलिकति कम्प्याटेबल देखिन्छ, उनीहरू दुईजना नजिक पनि थिए, सरसल्लाहहरू गर्थे है। 2, 3 एन्ड 7। त्यस पछाडिबाट अलिकति फेमस चाहिँ गुगलले बनाउन थाल्यो। गुगलले सबभन्दा पहिले 17मा 22 क्युबिट प्रोसेसर बनाएको क्लेम गर्छ र अहिलेसम्म उसले 72 क्युबिटको चाहिँ नि प्रोसेसर क्वान्टम डिभाइस बनाएको, ट्रान्समोन यसको नाम छ हो। तर फेमस चाहिँ यो साइकामोर फेमस छ, अघि पनि देखाएको थिएँ, 53 क्युबिट साइकामोर चिप, किनभने यसलाई केही जब पनि दिएको थियो, त्यो जबले क्लासिकल कम्प्युटरले गर्ने खालको डिफिकल्ट जब यसलाई दिएर त्यसलाई फास्ट, भेरी फास्ट टाइममा एक्ज्याक्ट त्यही हाई प्रिसिजन लेभलसम्म पर्फर्म यसले गरेको थियो। साइकामोर चाहिँ यसलाई जब दिएको हो। अहिले खासै चाहिँ नयाँ नयाँ जबहरू कुनै पनि क्वान्टम कम्प्युटरले पाएको छैन। त्यसपछि यो अब गुगल र आइबिएमको बिचमा सुप्रिमेसीको लडाइँ भयो। गुगलले क्लेम गर्यो आइबिएमको सुपर कम्प्युटर जुन समिट भन्ने छ नि, त्यो समिटले 10,000 वर्षसम्म गर्न नसक्ने काम चाहिँ 200 सेकेन्डमा मेरो साइकामोरले गर्छ। पछि आइबिएमले त्यसलाई वर्कआउट गर्यो, भन्यो यो कुरा रङ हो, तिमीले जुन 200 सेकेन्ड भनेको थियो नि त्यो काम त हाम्रो यहाँतिर 2.5 डेजले गर्न सक्छ समिटले, 10,000 वर्ष होइन भनेर भन्यो। Google and IBM clash over milestone quantum computing experiment. त्यस्तो खालका वारहरू अहिले पनि हुँदैछ, दुइटैले डेभलप गरिरहेका छन्। किनभने हामीलाई के थाहा छ भने अहिलेको संसार भनेको शक्तिशाली जो बन्छ नि त्यसले रुल गर्छ। सामसुङ एक खालको शक्तिशाली छ, उसले रुल गरेको छ, एप्पलले रुल गरेको छ। यो कन्ट्रीको रुलरहरूले भन्दा, कन्ट्रीको प्रेसिडेन्टहरूले भन्दा बढ्ता रुल गर्ने चाहिँ यो पावर जोसँग बढ्ता छ त्यसले रुल गर्छ, मार्केटको पावर अथवा भनौँ absolute power, important power, applicable power. Okay, अब होडबाजी चलेको छ ठुल्ठुलो कम्पनीहरूमा। सबभन्दा पहिले एकदमै धेरै क्युबिटको 1000 क्युबिट अथवा 1 मिलियन क्युबिट कम्प्युटर बनाउने टार्गेट चाहिँ आइबिएमको छ है। Probably will have such quantum computer till 2030. अब यो मैले एउटा प्लट देखाएँ चाहिँ मैले गुगलबाट कतैबाट पाएको। डिवेभ भन्ने क्वान्टम कम्प्युटरको चिप्स बनाउने कम्पनी हो। यसको टार्गेट चाहिँ 10,000 क्युबिटको कम्प्युटर बनाउने टार्गेट छ 2035सम्म, माथि यसरी जान्छ 35सम्म। यो रेड लाइन चाहिँ आइबिएमको लाइन हो, उसले एचिभ गरिसकेको छ 1200 क्युबिट अथवा 1500 क्युबिट जति एचिभ गरिसकेको क्लेम छ। आइबिएम गुगलको यहाँ तल अर्को ग्रिन देखिन्छ, त्यसपछि रिगेटी पनि, यो चारवटा company Rigetti, Google, IBM and D-Wave. And academia is very close with them. Academia अनि एमआइटी, क्यालटेकहरू पनि यिनीहरू सँगसँगै गइरहेका छन् है। These are the big corporate house. Okay, अघि हामीले भन्यौँ नम्बर अफ क्युबिट, क्युबिटको नम्बर बढ्दै जाँदाखेरि एरर्सहरू बढ्दै जान्छ। एरर बढ्यो भने तपाईँको कुनै पनि रिजल्ट चाहिँ रिलायबल रिजल्टै हुँदैन। त्यसैले अनि त्यसपछि एउटा एल्गोरिदम अर्को आयो, ग्रोभर्स एल्गोरिदम। उसले के गर्छ भने क्युबिटको नम्बर बढ्दै गएपछि एरर एक्सपोनेन्सियली रिड्युस हुन्छ। That's a beauty, that's another manipulation for quantum computer. Okay, so this is very, very beautiful thing. IBM will release the largest ever quantum computer in 2025. अनि यो न्युज छ, हेरौँ हामी कुरौँ। 25को अहिले भर्खरै मार्च भइरहेछ, डिसेम्बरसम्म हेरौँ आइबिएमको कति बिट, कति क्युबिटको कम्प्युटर आउँछ र कस्तो खालको टेस्ट रन उनीहरूले पर्फर्म गर्छ। Okay, so I should say this is the last slide just to show the artist imagination of this quantum computer. This is not a real one. तर यस्तो खालको कम्प्युटर, यस्तो खालको के भन्ने, यो झुम्मर लागेको जस्तो कम्प्युटर हुन्छ। अब क्वान्टम चिपहरू चाहिँ यसरी एकदमै सानो ठाउँमा भेरी कोल्ड स्टेसनरी स्टेटमा राख्नु पर्यो। इन्ट्याङ्गल चिजहरू यसरी यिनीहरू है, यसरी बसेको हुन्छ। That's a very beautiful. र डिफ्रेन्ट पर्पसको लागि डिफ्रेन्ट लेयरहरू छ। खास गरी interference is very very important. Okay, so thank you so much for this talk.
On the behalf of all contributors from the images, सबैजना धन्यवाद। मैले रिसोर्सेसहरू विभिन्न ठाउँबाट लिएँ। Thank you Google and thank you other computers contributors, also the YouTube. I have taken a few clips, a couple of very small photographs as well, for my students, for the education purpose for Nepal. अब अर्को टकमा चाहिँ म अलिकति फरक कुरा लिएर आउँछु, पनि चौथो टक हुनेछ। त्यसमा फन्डामेन्टल कन्सट्यान्टहरूलाई क्वान्टम मेकानिक्सले कसरी हेर्छ, why fundamental constants are fundamental, त्यो कुरातिर आउँछु। र अलिकति म त्यसमा क्वान्टम क्रिप्टोग्राफी, क्वान्टम टेलिपोर्टेसनको कुराकानी गर्छु। Thank you.